बिचरा कान्छीलाई त्यो घरबेटीले दिनसम्म दुःख दियो। उसैले गुन्डा लगाएर सागरलाई अपहरण गरेर जङ्गलमा लगेर बन्दी बनाएर राखेको रहेछ। तर कान्छीलाई भने थाहा छैन। कान्छी भौतारिँदै आफ्नो श्रीमान खोजिरहेकी थिइन्। जुन मान्छेलाई आफ्नो श्रीमान सम्झिरहेकी थिइन् त्यो त अरू कसैको श्रीमान रहेछ। 5 वर्ष अगाडि नै उनीहरूले विवाह गरेका रहेछन्। तर कान्छीलाई भने लागिरहेको थियो केही समय हराउँदैमा यति धेरै परिवर्तन मेरा श्रीमान किन भन्ने उसलाई चाहिँ लाग्न थालिसकेको थियो। तर सागरका भाइ अर्थात् कान्छीका देवरलाई पनि लाग्न थाल्यो कि हाम्रो दाई हुने भए सायदै यति कठोर मनको हुनुहुने थिएन, तर उहाँ हाम्रो दाई होइन होला भाउजू पक्का पनि भन्ने कुरा उनीहरूलाई लाग्न थाल्यो। तर पनि विश्वास भने कान्छीका दाजुले सम्म पनि गरेनन्। तिमीहरूसँग त्यति 5 वर्ष अघि नै बिहे गरेको प्रमाण के छ भनेपछि बिहे दर्ता गरेको प्रमाणपत्र साथमा आफूहरू जग्गेमा सँगै बसेर सात फेरा लिएका ती सारा तस्बिरहरू देखाएपछि कान्छीको हातबाट त्यो विवाह दर्ताको प्रमाणपत्र भने भुइँमा झर्छ। त्यतिखेर ती व्यक्ति महिलाले भन्छिन्, सोमत नभएकी केटी देखिस् होला नि, कुमार खतिवडा नाम छ भनेपछि कान्छीको होसै उठ्छ। ती व्यक्तिको नाम कुमार खतिवडा रहेछ। सागरसँग सेम टु सेम अनुहार मिल्ने तर नाम थरै अलग भएका मान्छे रहेछन्। त्यहाँबाट कान्छी र कान्छीका दाजु अनि देवर साथमा पुलिस चौकी पुगे। त्यहाँबाट व्यवहारिसे लास कहाँ राख्छन् भन्ने कुरा अर्थात् कहाँ लगेर सक्छन् भन्ने कुरा सबै पत्ता लगाए। त्यो अफिसमा पुगे। त्यहाँ गएर चेक गर्दा सागरको ठाउँमा अर्कै सागर मरेको रहेछ, तर आफ्नै सागर भने होइन रहेछ। केही खुसी भने छाइरहेकै थियो, तर अब सागरलाई कहाँ भेटिने, कहाँ भेटिन्छ भन्ने कुरामा भने उनीहरूलाई धेरै ठुलो तनाव थियो र अघि बढिरहेका थिए। कान्छीको आँखामा आँसु झरिरहेको थियो, तर पनि कान्छीका पाइलाहरू भने लम्किरहेका थिए। हो दर्शकवृन्द, अब कान्छी र सागरको भेट चाँडै होस् भन्न चाहनुहुन्छ र भेट भएको देख्न चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।